Thank you भन्न लागिसकेको छु अहिले। Hey guys, good morning hello everyone, welcome back to my new vlog. सर्वप्रथम सबैजनालाई नमस्कार, राधे राधे। म चाहिँ आज आफ्टर लङ टाइम पछि मेरो रुमदेखि भ्लग स्टार्ट गर्दैछु। त्यही हो, आज चाहिँ अहिले चाहिँ बिहानको 7:30 बजिसकेको छ। आज चाहिँ रातभरि निन लागेन है। म चाहिँ 4:30 बजी सुतेको थिएँ अनि मैले भ्लग पनि सुरु गरेको थिएँ। त्यसमा चाहिँ धिमी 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 आवाज आएको रहेछ, अलिअलि म फास्ट गरेर हालिदिन्छु यस पछाडि। त्यही हो, म चाहिँ अहिले रुममा छु। भ्लग स्लग स्टार्ट गर्नलाई मैले उता चाहिँ मेरो किचनमा चाहिँ खानासाना बसाइदिइसकेको छु। आज चाहिँ के युनिक गर्ने सोचमा छु, केही युनिक गर्छु होला। दिउँसोतिर टाइम मिलेछ भने कतै गएछु भने युनिक देखाउँछु। अनि हिजो चाहिँ मैले स्कुलको एक्सप्लोर गरेको थिएँ नि त, आज चाहिँ त्यस्तै कुनै कुनै चिजको एक्सप्लोर गर्ने सोचमा छु। के हुन्छ, टाइमले कस्तो भन्छ, सिचुएसन कस्तो आउँछ, समय मिलेछ भने म एक्सप्लोर गराउँछु हजुरहरूलाई। त्यो हो, मेरो रुमको हालत यस्तो छ है। Thank you, म चाहिँ thank you भन्न लागिसकेको छु अहिले। ल त्यही हो गाइज, म चाहिँ अब खानासाना रेडी गर्छु। दिउँसो कता जाने हुन्छ हजुरहरूलाई देखाउने नै छु। म चाहिँ अहिले खलङ्गा जाँदैछु। खलङ्गा उता काम पनि छ, मकैहरू पनि ल्याउनु छ। अनि आज कपाल पनि काट्दैन भनेर कपाल काट्ने सोच गरिरहेको छु, त्यही भएर जाँदैछु। कपाल मैले काट्ने थिएन, लाइक नकाट्ने भन्ने सोचमा थिएँ। यो भाँचियो कि, यो भाँचिसकेपछि उता यता साइड साइडको कपाल फ्यारेर पर्छ कि, त्यही भएर राम्रो देखिएन। त्यही भएर आज चाहिँ फाइनली कपाल काटिदिन्छु भनेर जाँदैछु। के हुन्छ, प्याक छ कि कस्तो छ, अब राम्रै अब खाली भएको भए चाहिँ काट्छु, नत्र चाहिँ म टाइममा आउनुपर्ने हुन्छ नि त। त्यही भएर यसो कपाल सपाल काट्नु पऱ्यो, मकैहरू पनि हरियो पाइएपछि ल्याउँछु। त्यही अनि यसो खलङ्गा पनि यसो घुमे जस्तो पनि भइहाल्छ। त्यही जाँदैछु। आजको सिन चाहिँ मस्त छ है, पुरा घामसाम लागेको छ, टल्किएको छ। त्यही गाइस, म चाहिँ अब जान्छु। म चाहिँ खलङ्गा गएको थिएँ मकै ल्याउन र कपाल काट्नलाई। कपाल सपाल काटेँ, मकै चाहिँ पाइएन। आजकल लाइक धेरै पाउँदैन क्या, लाइक पाइहाल्छ कि भनेर गएको थिएँ, पाइएन। त्यही हो। अनि म चाहिँ अहिले आइसकेँ। कपाल काटेको टक्क कस्तो देखिएको छ है, कपाल चाहिँ धेरै काटेन, यता यताको चाहिँ फ्यार्र पर्थ्यो कि, बराबर कपाल थिएन, यता छोटो थियो, त्यही भएर कपाल फ्यार्र पर्थ्यो, त्यही भएर काटेको। अहिले चाहिँ मस्त देखिएको छ जस्तो लाग्छ मलाई पनि। त्यो टक्क यति यति तल तलको काटेको। यो आजको सिन चाहिँ यस्तो मस्तको छ, यस्तो दामी छ है। टक्क अखिनसम्म घाम लागेको थियो, कुल भइरहेको छ, मस्तको छ। त्यही हो गाइज, अहिले अगाडि चाहिँ के हुन्छ म देखाउने नै छु। आजभोलि लाइक कन्टेन्ट नै राम्रोसँग बनाउन पाइरहेको छैन कि, बनाउँछु बनाउँछु भन्छु फेरि यार के हुन्छ के हुन्छ, कन्टेन्ट नै बनाउनु पाइरहेको छैन। त्यही हो गाइज, म चाहिँ अहिले नास्ता सास्ता बनाउन जाँदैछु। अगाडि अब देखाउनु जस्तो लाइक भयो भने देखाउँछु, नत्र अगाडि के हुने चाहिँ म त हजुरहरूसँग भिडियो देखाउने नै छु। त्यो म चाहिँ गएको। हेलो सोसल मिडिया फ्यामिली, आज चाहिँ मैले केही पनि कन्टेन्ट बनाउन पाइनँ है। मेरो जस्तो कन्टेन्ट आए पनि जे आए पनि हजुरहरूले साथ सपोर्ट दिइदिनु भएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद। अनि त्यही हो, मैले चाहिँ आजभोलि राम्रोसँग कन्टेन्ट हाल्न पाएको छैन, त्यसको लागि सरी। अब मेरो जाने बाटो पनि कहीँ छैन, लाइक त्यही हो, सिचुएसन नै त्यस्तै छ। म एउटा काम गर्ने मान्छे भएर अब मैले हरेक दिन एउटै भिडियो देखाउन पनि मिलेन, त्यस्तै भइरहेको छ, कतै जान पाइरहेको छैन। अनि गएको ठाउँमा पनि राम्रोसँग भिडियो बनाउन पाएको छैन। त्यो मभित्रको एउटा मभित्र जति मोटिभेसनल भए पनि है, साथ सपोर्ट दिने मान्छे मेरो जति पनि हुनुहुन्छ त्यहाँलाई धेरै धन्यवाद है। अनि म के भन्न लागेको, म मेरो भित्र जति मोटिभेसनल भए पनि लाइक भित्र भएको मोटिभेसनल बाहिर निकाल्न पाइरहेको छैन कि। त्यो चाहिँ के कारणले हो भनेपछि तिनवटा कारण छ है। एउटा, म माथि राम्रो क्वालिटीको मोबाइल छैन, अनि मेरो पछाडि ब्याकग्राउन्डमा कोही छैन। म जिरोदेखि सुरु गरेको हुँ, जिरो नै छु, तर म त्यही हो। अनि मेरो ब्याकग्राउन्ड छैन पहिलो कुरा, अनि एउटा लाइक मसँग मोटिभेसनल छैन कि, मोटिभेसनल पहिलो मोटिभेसनलको कारण भनेको नै ब्याकग्राउन्ड हो, ब्याकग्राउन्ड छैन। त्यही हो, दुई तिनवटा कुराले मलाई हट बनाउँछ। मेरो फ्यामिलीमा पनि त्यस्तै छ है, हरेक चिजले गर्दा मलाई हट बनाउँछ। त्यही हो मोटिभेसनल, त्यही भएर निकाल्न पाइरहेको छैन। एक दिन यस्तो दिन पनि आउनेछ, हजुरहरूको साथ सपोर्टले, मेरो सोसियल मिडिया फ्यामिलीको सपोर्टले मेरो कुनै दिन मोटिभेसनल निक्लिनेछ। अनि मेरो हरेक दुःखको सुखको पार्टहरू हजुरको सामु सेयर गर्नेछु। यसैको साथ म भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छु।
यो भ्लग मनपर्छ भने सब्सक्राइब गरिदिनु होला, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला। मिल्नेछौँ अर्को भ्लगमा, तबसम्मको लागि बाई बाई।